नमस्कार सबैजना, स्वागत छ तपाईलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरू ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ, उहाँको करेन्ट फिलिङ्स, उहाँको करेन्ट इन्टेन्सन्स तपाईलाई लिएर के छ, कस्तो छ भनेर हेर्छौँ। सो प्लिज तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। ओके, सो तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। Let's see तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ। Okay, anxiety, contract, walking away, financial constraints, strategy, bottom of the deck, sorry, bottom of the deck हैन, अर्को कार्ड छ adjacent possibilities, and bottom of the deck मा छ door to romance. Okay, so talking about तपाईको पर्सनको करेन्ट फिलिङ्स चाहिँ मैले यहाँ के देखिरहेको छु भन्दाखेरि उहाँको लाइफमा अहिले एकदमै धेरै प्रब्लम्सहरू, एकदमै धेरै सेटब्याक्सहरूसँग उहाँ डिल गरिराख्नु भएको छ एन्ड उहाँ राति राम्रोसित सुत्न सकिराख्नु भएको छैन। ओके, राति उठेर एकदमै तपाईहरुको कनेक्सनलाई लिएर उहाँ एङ्सियस फिल गरिराख्नु भएको छ। घरिघरि तपाईहरुको लास्ट कन्भर्सेसनको बारेमा उहाँले सोचिराख्नु भएको छ। तपाईहरुको बीचमा जे पनि गलत भयो त्यसको बारेमा सोचिराख्नु भएको छ र तपाईलाई एकदमै धेरै याद गरिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ एन्ड तपाईलाई चाहिँ एज अ मिस्ड अपर्च्युनिटी जसरी उहाँले देखिराख्नु भएको छ। फर सम अफ you तपाईको पर्सन एक्चुली बिरामी पनि हुन सक्नुहुन्छ, तर मैले चाहिँ के देखिराखेको छु भन्दाखेरि उहाँ राति सुत्न सकिराख्नु भएको छैन, एकदमै डिप्रेस्ड, एकदमै एङ्सियस फिल गरिराख्नु भएको छ एन्ड एकदमै नाइटमेयर्सहरू पनि आइराखेको हुनसक्छ तपाईँलाई लिएर, तपाईँ मुभ अन भएकोलाई लिएर, तपाईँले अरू कसैलाई डेट गरेको लिएर। तपाईँको पर्सनले तपाईँलाई नोइङली अननोइङली, सो नोइङली चाहिँ मेनिफेस्ट गरिराख्नु भएको छैन, तर अननोइङली पनि घरिघरि तपाईँको बारेमा सोचेर उहाँले तपाईँलाई मेनिफेस्ट गरिराख्नु भएको छ एन्ड एकदमै होपलेस फिल गरिराख्नु भएको छ। ओके, त्यो स्ट्रेन्थ, त्यो करेज उहाँले जुटाउन सकिराख्नु भएको छैन तपाईँतर्फ अगाडि बढ्नको लागि, यो कनेक्सन ठिक गर्नको लागि। सो जस्ट ओभरअल एकदमै लस्ट, एकदमै डिप्रेस्ड तपाईँको पर्सन चाहिँ फिल यहाँ गरिराख्नु भएको छ एन्ड उहाँलाई थाहा छ कि जब उहाँसँग टाइम थियो तब उहाँले करेज देखाउनु भएन, तपाईँको लागि स्ट्यान्ड लिनु भएन, यो कनेक्सनको लागि एफर्ट्स हाल्नु भएन। सो तपाईँ र तपाईँको पर्सनको बिचमा चाहिँ एउटा सोल कन्ट्र्याक्ट देखिराखेको छु, सोल कनेक्सन छ तपाईँहरू दुवैजनाको बिचमा एन्ड न तपाईँ यो कनेक्सनलाई let go गर्न सकिराख्नु भएको छ, न तपाईँको पर्सनले नै यो कनेक्सनलाई let go गर्न सकिराख्नु भएको छ एन्ड डिभाइन स्केल्स चाहिँ ब्यालेन्समा आइराखेको देखिराखेको छु, जहाँ चाहिँ तपाईँको पर्सनले आफ्नो एक्सनको कन्सिक्वेन्सेसहरू फेस गरिराख्नु भएको छ। Okay, for some of you, only for some of you, तपाईँको पर्सन यदि अलरेडी म्यारिड हुनुहुन्छ भने त्यो सिचुएसनबाट उहाँ निक्लिराख्नु भएको छ। सो थर्ड पार्टी र उहाँको बिचमा चाहिँ अहिले डिभोर्स चलिराखेको हुनसक्छ या त डिभोर्स सुन हुनेवाला छ। ओके, एन्ड अल्सो तपाईँहरूको कनेक्सन चाहिँ अलिकति अनकन्भेन्सनल हुनसक्छ। ओके, सो मेबी तपाईँहरू दुवैजनाको कास्ट, कल्चर डिफ्रेन्ट छ, मेबी पर्सनालिटी वाइज पनि तपाईँहरू दुवैजना एकदमै धेरै डिफ्रेन्ट हुन सक्नुहुन्छ। For some of you maybe तपाईँहरूको बिचमा सिग्निफिकेन्ट एज ग्याप छ।
For some of you या त तपाईँ या त तपाईँको पर्सन या त तपाईँहरू दुवैजना अरू नै कतै कमिटेड हुनुहुन्छ या त म्यारिड हुनुहुन्छ। एन्ड लाइक I said है, जब उहाँले यो कनेक्सनको लागि स्ट्यान्ड लिनुपर्ने थियो, यो कनेक्सनको लागि फाइट गर्नुपर्ने थियो, तब उहाँले let go गर्नुभयो, उहाँले गिभ अप गर्नुभयो, उहाँले तपाईँलाई छोडेर जानुभयो। तर तपाईँहरू दुवैजनाको बिचमा फिजिकल डिस्टेन्स भए तापनि, इमोसनल डिस्टेन्स भए तापनि तपाईँको पर्सनले तपाईँलाई कहिले पनि बिर्सिनु भएको छैन। ओके, उहाँको नजर, उहाँको थट्स तपाईँमा नै छ। सो अब चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि तपाईँको पर्सनको अवेकनिङ भइरहेको छ एन्ड उहाँको मुटुको जुन चाबी छ त्यो चाहिँ तपाईँसँग नै छ। एन्ड तपाईँको माया, ओके, तपाईँहरूको कनेक्सनलाई उहाँले let go गर्न सकिराख्नु भएको छैन, उहाँको मेमोरिजमा अझै पनि अट्याच छ। एन्ड कति ब्युटिफुल कनेक्सन तपाईँहरूको थियो, कति सेफ उहाँ फिल गर्नुहुन्थ्यो, कति लभ उहाँ फिल गर्नुहुन्थ्यो, त्यो सब उहाँलाई अहिले एकदमै याद आइरहेको छ। एन्ड अब तपाईँको पर्सन चाहिँ तपाईँतर्फ अगाडि बढ्न चाहनुहुन्छ एन्ड जुन सिचुएसनले या त जुन पर्सनले उहाँलाई रोकिराखेको थियो त्यो सबबाट तपाईँको पर्सन निक्लिराख्नु भएको छ। एन्ड अहिले तपाईँको पर्सनको लाइफमा लाइक I said एकदमै धेरै स्ट्रगल्स चलिरहेको छ, फाइनेन्सियली पनि उहाँ राम्रो गरिराख्नु भएको छैन। एन्ड यो डिफिकल्ट टाइम्समा उहाँलाई तपाईँको अझै धेरै याद आइरहेको छ, तपाईँको भ्याल्यु, तपाईँको वर्थ, तपाईँको इम्पोर्टेन्स उहाँले एकदमै धेरै राम्रोसित बुझिराख्नु भएको छ। किनभने तपाईँ उहाँको लाइफमा हुँदाखेरि तपाईँले उहाँलाई धेरै emotional support, for some of you तपाईँहरूले फाइनेन्सियली पनि हेल्प गर्न खोज्नु भएको हुनसक्छ या त गर्नुभएको हुनसक्छ। ओके, एन्ड अहिले चाहिँ तपाईँको पर्सन एकदमै स्ट्राटेजाइज गरिराख्नु भएको छ, प्लान्सहरू बनाइराख्नु भएको छ यो कनेक्सनलाई कसरी ठिक गर्ने, यो कनेक्सनलाई कसरी अगाडि बढाउने भनेर। किनभने पास्टमा तपाईँको पर्सनको एनर्जी चाहिँ एकदमै म्यानिपुलेटिभ, एकदमै हट एन्ड कोल्ड, एकदमै इन्कन्सिस्टेन्ट देखिरहेको छु। एन्ड तपाईँको पर्सनलाई थाहा छ तपाईँ एकदमै धेरै चेन्ज भइसक्नुभयो एन्ड अब पनि उहाँले राम्रोसित एक्सन लिनु भएन भने सायद उहाँले तपाईँलाई फर एभर गुमाउनुहुन्छ भनेर। सो अब चाहिँ लाइक राम्रोसित प्लान गरिराख्नु भएको छ एन्ड टाइमको पनि प्रेसर उहाँले फिल गरिराख्नु भएको छ, किनभने टाइम रन आउट भइरहेको छ। तपाईँहरूको बिचमा कनेक्सन जति स्ट्रङ भए पनि अफकोर्स तपाईँ सधैँभरि उहाँको लागि वेट गरेर बस्नु हुँदैन। एन्ड अलरेडी तपाईँको पर्सनलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि तपाईँ गिभ अप गरिराख्नु भएको छ, तपाईँ वक अवे गरिराख्नु भएको छ, तपाईँ मुभ अन भइराख्नु भएको छ। अहिले तपाईँको पर्सनले पोसिबिलिटिजहरू देखिराख्नु भएको छ, अपर्च्युनिटिजहरू देखिराख्नु भएको छ यो कनेक्सनमा एन्ड आफ्नो इन्ट्युसनको पनि उहाँले सुनिराखेको देखिराखेको छु। सो उहाँको माइन्ड, उहाँको हार्ट एकदमै ब्यालेन्स छ अहिले। एन्ड उहाँ एकदमै सिक्रेटिभ हुनुहुन्छ आफ्नो फिलिङ्सलाई लिएर, उहाँले केही पनि देखाइराख्नु भएको छैन, केही पनि सो गरिराख्नु भएको छैन। बट इन अ वे उहाँलाई थाहा छ तपाईँहरूको बिचमा सब कुरा ठिक हुन्छ भनेर। एन्ड तपाईँको पर्सनलाई चाहिँ एउटा केही पनि फेथ छ, केही पनि कन्फिडेन्स छ भन्दाखेरि उहाँले सब कुराहरू ठिक गर्नुहुन्छ, तपाईँहरूको बिचमा रियुनियन हुन्छ, तपाईँले उहाँलाई एक्सेप्ट गर्नुहुन्छ भनेर। सो त्यति ट्रस्ट, त्यति फेथ चाहिँ तपाईँको पर्सनले तपाईँमाथि राख्नुहुन्छ कि तपाईँहरूको बिचमा जति डिस्टेन्स आए पनि, तपाईँहरूको बिचमा जति प्रब्लम्स आए पनि, च्यालेन्जेस आए पनि तपाईँले उहाँलाई एक्सेप्ट गर्नुहुन्छ भनेर। तर अगेन है, अब चाहिँ उहाँ प्रपरली कमिट गर्न चाहनुहुन्छ, कुनै विशी वासी एनर्जीमा उहाँ आउन चाहनु हुँदैन, किनभने जब उहाँले तपाईँलाई हर्ट गर्नुहुन्छ, जब उहाँले तपाईँलाई छोडेर जानुहुन्छ, तब उहाँ पनि लोन्ली फिल गर्नुहुन्छ, उहाँले आफूलाई पनि हर्ट गर्नुहुन्छ, उहाँले आफूलाई पनि पेन दिनुहुन्छ। सो एकैछिन है, यो कार्ड्सहरूलाई चाहिँ क्ल्यारिफाई गरौँ है त। एन्जल्स, एङ्जाइटी किन छ यहाँ? I wish for our connection every day.
And bottom of the deck मा छ, when I listen to songs I imagine us dancing together. So जब पनि तपाईको पर्सनले गीतहरू सुन्नुहुन्छ उहाँले तपाईलाई इमेजिन गर्नुहुन्छ एन्ड सधैँ उहाँले तपाईको लागि विश गर्नुहुन्छ। सो लाइक I said है, तपाईको पर्सनलाई म्यानिफेस्टेसन के हो भनेर थाहा नहोला, बट अननोइङली पनि तपाईको बारेमा सोचेर तपाईलाई याद गरेर गीतहरू सुन्दाखेरि पनि तपाईलाई इमेजिन गरेर चाहिँ उहाँले तपाईलाई म्यानिफेस्ट गरिराख्नु भएको छ, that's for sure. And एकदमै डराइ पनि राख्नु भएको छ, उहाँले जे सोचिराख्नु भएको छ त्यो होला कि नहोला, ओके तपाईहरुको कनेक्सन ठिक होला कि नहोला। सो एउटा कन्फिडेन्स त छ कि कुराहरू ठिक हुन्छ, किनभने एउटा स्पिरिचुअल कनेक्सन उहाँले फिल गर्नुहुन्छ, but at the same time डर पनि छ, एङ्जाइटी पनि छ कि उहाँ डिल्युजनल त भइराख्नु भएको होइन यो कनेक्सनलाई लिएर, कि यो सब उहाँको इमेजिनेसन मात्रै हो। एन्ड तपाईँको पर्सनले एकदमै अहिले चाहिँ अब्जर्भ गरिराख्नु भएको छ, तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, एकदमै क्युरियस हुनुहुन्छ तपाईँको लाइफमा के चाहिँ चलिरहेको छ, तपाईँको लाइफमा अरू कोही आयो कि, तपाईँ अरू कतै इन्भल्भ हुनुहुन्छ कि, सो तपाईँको लाइफमा चाहिँ के चलिरहेको छ, तपाईँले पनि उहाँलाई याद गरिराख्नु भएको छ कि छैन, तपाईँले पनि उहाँलाई लङ गरिराख्नु भएको छ कि छैन, तपाईँको फिलिङ्सहरू सेम छ कि छैन भनेर चाहिँ उहाँ एकदमै क्युरियस हुनुहुन्छ। एन्जल्स कन्ट्र्याक्ट किन छ यहाँ? एन्जल्स कन्ट्र्याक्ट किन छ यहाँ? Okay, let me put efforts now. Let me show you that I deserve you now. You make me so happy, bottom of the deck. So तपाईले तपाईको पर्सनलाई एकदमै धेरै ह्याप्पिनेस दिनुभएको छ एन्ड पास्टमा तपाईहरुको कनेक्सन एकदमै धेरै वान साइडेड देखिरहेको छु एन्ड तपाईको पर्सनलाई थाहा छ कि उहाँले तपाईको लागि खासै केही गर्नुभएको छैन, उहाँले खासै सो अप गर्नुभएको छैन, तपाई को कनेक्सनमा उहाँले एफर्ट्स हाल्नु भएको छैन भनेर। सो त्यो कुरालाई लिएर उहाँ अवेर पनि हुनुहुन्छ र अब चाहिँ तपाईको पर्सन तपाईहरुको कनेक्सनमा एफर्ट्स हाल्न चाहनुहुन्छ। अब चाहिँ उहाँ चाहनुहुन्छ कि तपाईले यो कनेक्सनमा रिसिभ गरोस्। ओके, जति ह्याप्पिनेस तपाईले उहाँलाई दिनुभएको थियो त्यति नै ह्याप्पिनेस उहाँले पनि तपाईलाई दिन पाओस् भनेर। तपाईको पर्सन चाहिँ लाइक पैसा पनि सेभ गरिराख्नु भएको हुनसक्छ तपाईलाई गिफ्ट केही दिनको लागि। एन्ड तपाईको पर्सनलाई चाहिँ अहिले के लागिरहेको छ भन्दाखेरि उहाँले तपाईलाई डिजर्भ गर्नु हुँदैन। ओके, उहाँको एनर्जी पेज अफ पेन्टिकल्स छ, तपाईको एनर्जी क्विन अफ पेन्टिकल्स आइरहेको छ। सो उहाँलाई थाहा छ तपाईँले धेरै नै डिजर्भ गर्नुहुन्छ भनेर एन्ड उहाँले अहिले आफूले के दिन सक्नुहुन्छ भनेर हेरिराख्नु भएको छ and it's not enough. Okay, like तपाईँले बढी नै डिजर्भ गर्नुहुन्छ। अझै पनि उहाँलाई लाग्छ कि लाइक उहाँले तपाईँलाई डिजर्भ गर्नु हुँदैन, उहाँ तपाईँको मायाको लायक हुनु हुँदैन। एन्ड फाइनेन्सियली पनि मेबी तपाईँ बेटर पोजिसनमा हुनुहुन्छ। सो दिन त तपाईँको पर्सन धेरै नै चाहनुहुन्छ तपाईँलाई, तर अहिले आफूसँग के छ उहाँले त्यो हेरिराख्नु भएको छ एन्ड it's not enough जस्तो उहाँलाई लागिरहेको छ। Spiritual connection, so like I said है, स्पिरिचुअल कनेक्सन तपाईँहरू दुवैजनाको छ एन्ड तपाईँहरूको बिचमा डिस्टेन्स भए पनि स्पिरिचुअली तपाईँहरू दुवैजना नै कनेक्टेड हुनुहुन्छ, तपाईँहरू एकअर्कासँग नै अट्याच्ड हुनुहुन्छ। एन्ड यो कनेक्सन चाहिँ लाइक फिजिकल भन्दा पनि 5D धेरै छ, एज इन तपाईँहरूको टेलिप्याथिक कनेक्सन हुनसक्छ। ओके, तपाईँहरूले एकअर्कालाई एकदमै धेरै याद गर्नुहुन्छ। ओके, मेन्टली एकअर्कासँग कुरा गर्नुहुन्छ फिजिकली भन्दा पनि। एन्ड बटम अफ the डेकमा छ life is just better with you in it. So या तपाईँको पर्सनलाई थाहा छ कि तपाईँसँग उहाँको लाइफ बेटर छ भनेर एन्ड यो कुरा चाहिँ तपाईँको पर्सनले तपाईँलाई छोडेपछि, तपाईँलाई let go गरेपछि नै बुझ्नु भएको छ कि रियल ह्याप्पिनेस उहाँले तपाईँसँग नै एक्सपिरियन्स गर्नुभएको थियो। सो तपाईँको पर्सनले चाहिँ लाइक I said है, अब प्लान गरिराख्नु भएको छ, डिसिजन लिइराख्नु भएको छ एन्ड फ्यामिली इन्टरफियरेन्स हुनसक्छ।
अगेन लाइक I said है, तपाईँहरूको कनेक्सनमा ब्याकग्राउन्ड डिफरेन्स, कल्चरल डिफरेन्स, फ्यामिलीको इन्टरफियरेन्स एकदमै धेरै हुनसक्छ। एन्ड पास्टमा तपाईँको पर्सनले फ्यामिलीलाई या त तपाईँहरूको डिफ्रेन्सेसलाई चुज गर्नुभएको थियो, तर अब चाहिँ उहाँ डिफ्रेन्ट डिसिजन लिन चाहनुहुन्छ, किनभने तपाईँ बिना उहाँ ह्याप्पी पनि हुनु हुँदैन। सो उहाँले कुनै सिचुएसनलाई let go गर्नुपर्ने जरुरी छ। अब त्यो फ्यामिलीको अगेन्स्ट जाने हुनसक्छ, आफ्नो बिलिभ्सको अगेन्स्ट जाने हुनसक्छ। फर सम अफ you उहाँले आफ्नो म्यारेजबाट वक अवे, अर्को रिलेसनसिपबाट वक अवे गर्नुपर्ने हुनसक्छ, या त जस्ट आफ्नो ओल्ड लाइफलाई उहाँले पछाडि छोड्न पर्ने हुनसक्छ। एन्ड त्यसको लागि चाहिँ अब तपाईँको पर्सन तयार हुनुहुन्छ। एन्ड तपाईँसँग फ्युचर उहाँले सब प्लान गरिसक्नुभयो, ओके, खालि एक्सन मात्रै दिइराख्नु भएको छैन। जब टाइम आउँछ एक्सन लिने, तब चाहिँ उहाँको प्राइड, उहाँको डर, उहाँको इगोले उहाँलाई रोकिराखेको छ। Our bond is very special and bottom of the deck छ I am delaying taking any action. So again तपाईँको पर्सनले चाहिँ एक्सन लिनलाई डिले गरिराख्नु भएको छ। बन्ड तपाईँहरूको स्पेसल छ, तपाईँहरू दुवैजनाले फिल गर्नुहुन्छ एन्ड तपाईँको पर्सन पनि तपाईँ बिना फ्रस्ट्रेटेड हुनुहुन्छ, ह्याप्पी हुनु हुँदैन। तर जब कुरा आउँछ एक्सन लिने, तर त्यति बेला चाहिँ तपाईँको पर्सनले एकदमै आफूलाई रोकिराख्नु भएको छ, आफूलाई कन्ट्रोल गरिराख्नु भएको छ। तपाईँको पर्सनलाई एकदमै डर छ, ओके, तपाईँको पर्सनलाई एकदमै धेरै डर छ, तपाईँले उहाँलाई इग्नोर गर्ला, तपाईँले उहाँलाई रिजेक्ट गर्ला, तपाईँले उहाँबाट रिभेन्ज लिएला, उहाँले तपाईँलाई जसरी ट्रिट गर्नुभएको थियो तपाईँले पनि त्यसरी नै उहाँलाई ट्रिट गर्ला भनेर। एन्ड त्यो रिजेक्सन उहाँ फेस गर्न चाहनु हुँदैन। तपाईँको कोल्डनेस, तपाईँको हार्सनेस उहाँ एक्सपिरियन्स गर्न चाहनु हुँदैन। त्यसैले ओभरथिङ्क गरी गरी, ओके, आफ्नो इगोमा बसी बसी उहाँले एक्सन चाहिँ लिन सकिराख्नु भएको छैन। उहाँले मेसेज टाइप गर्दै डिलिट पनि गरिराख्नु भएको हुनसक्छ। एन्ड अगेन अर्को रिजन चाहिँ उहाँको फाइनेन्सियल कन्डिसन पनि हो, ओके, उहाँ जहाँ हुन चाहनुहुन्छ, उहाँ आफ्नो लाइफमा जति सक्सेसफुल हुन चाहनुहुन्छ, या त उहाँको आफ्नै लाइफ मेस छ, उहाँले आफ्नै ख्याल राख्न सकिराख्नु भएको छैन। सो त्यस कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि अहिले उहाँले तपाईँलाई राम्रोसित टाइम दिन सक्नु हुँदैन, तपाईँको राम्रोसित केयर गर्न सक्नु हुँदैन। सो एक्सन लिनबाट चाहिँ उहाँले अहिले आफूलाई एकदमै धेरै रोकिराख्नु भएको छ, आफूलाई एकदमै धेरै उहाँले कन्ट्रोल गरिराख्नु भएको छ। ओके, एन्जल स्ट्राटेजी किन छ यहाँ? एन्जल स्ट्राटेजी किन छ यहाँ? Manipulative. So like I said है, तपाईँको पर्सनले पास्टमा एकदमै धेरै माइन्ड गेम्स खेल्नु भएको छ, ओके, म्यानिपुलेटिभ उहाँ एकदमै धेरै हुनुभएको छ। एन्ड बटम अफ the डेकमा छ I keep looking at your photos, and त्यो तपाईँको पर्सनलाई थाहा छ, ओके, it's not कि तपाईँको पर्सनलाई थाहा छैन उहाँले के गलत गर्नुभएको छ, उहाँको के के गल्ती छ, उहाँले तपाईँलाई कसरी ट्रिट गर्नुभएको छ भनेर, त्यो सब कुरा उहाँलाई थाहा छ, उहाँले रिफ्लेक्ट गरिराख्नु भएको छ, उहाँले बुझिराख्नु भएको छ। एन्ड उहाँलाई यो पनि थाहा छ कि तपाईँलाई थाहा छ उहाँले तपाईँलाई कति मिसट्रिट गर्नुभएको छ, तपाईँलाई कति डिसरेस्पेक्ट गर्नुभएको छ भनेर। सो अहिले तपाईँको पर्सनले खालि तपाईँको फोटोजहरू मात्रै हेर्न सकिराख्नु भएको छ, ओके, त्यो करेज तपाईँलाई फेस गर्नको लागि, ओके, आफ्नो गल्तीहरू एक्सेप्ट गर्नको लागि, पास्टलाई कन्फ्रन्ट गर्नको लागि चाहिँ उहाँले त्यो करेज जुटाउन सकिराख्नु भएको छैन। तर प्लान चाहिँ उहाँले मस्त गरिराख्नु भएको छ, ओके, प्लान गर्नमा चाहिँ तपाईँको पर्सन माहिर हुनुहुन्छ, प्लान्स एकदमै धेरै छ, बट एक्सन लिने बेलामा चाहिँ उहाँ सक्नु हुँदैन एक्सन लिनको लागि, ओके, प्लान उहाँको खालि प्लान भएर मात्रै बस्छ। अगेन एकदमै धेरै ओभरथिङ्क गर्नुहुन्छ तपाईँको पर्सन, एकदमै धेरै ओभरथिङ्क गर्नुहुन्छ एन्ड आफूलाई डिस्ट्र्याक्ट पनि गर्नुहुन्छ, एकदमै आफूलाई डिस्ट्र्याक्ट गर्नुहुन्छ। तपाईँको पर्सनले चाहिँ सायद कसैबाट हेल्प पनि लिइराख्नु भएको हुनसक्छ, ओके, अरूहरूको ओपिनियन पनि उहाँले लिइराख्नु भएको हुनसक्छ। एन्ड तपाईँको पर्सनलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि उहाँले जति प्लान गरे पनि लाइक तपाईँलाई चाहिँ अब फरक पर्दैन, तपाईँ चाहिँ मुभ अन भइसक्नुभयो, या त तपाईँ जति गिभिङ हुनुहुन्थ्यो या तपाईँ जति केयरिङ हुनुहुन्थ्यो, तपाईँ जति अब्सेस्ड हुनुहुन्थ्यो उहाँलाई लिएर, जति प्यासनेट हुनुहुन्थ्यो उहाँलाई लिएर, त्यति तपाईँ हुनु हुँदैन। लाइक तपाईँ आफ्नो लाइफ इन्जोय गरिराख्नु भएको छ, तपाईँलाई केही फरक परिराखेको छैन। ओके, उहाँले एक्सन लिनुभयो भने पनि तपाईँलाई केही फरक पर्दैन जस्तो उहाँलाई लागिरहेको छ। एन्ड यो सब मिसअन्डरस्ट्यान्डिङ्सहरू क्लियर गर्नको सट्टा तपाईँको पर्सन आफै ओभरथिङ्क गरी गरी आफ्नै मनमा स्टोरिजहरू क्रिएट गरी गरी उहाँ बसिराख्नु भएको छ। I will go against anyone for you now. Bottom of the डेकमा छ I made the wrong choices. So तपाईँको पर्सनलाई थाहा छ उहाँले गलत चोइसेसहरू लिनुभएको छ, जस कारणले गर्दाखेरि तपाईँहरूको बिचमा यति धेरै सेपरेसन आइसकेको छ, डिस्टेन्स आइसकेको छ। एन्ड अब चाहिँ तपाईँको पर्सनलाई आफ्नो कम्फर्ट जोनबाट निक्लिनु पर्ने जरुरत एकदमै धेरै छ। एन्ड जति उहाँले आफ्नो कम्फर्ट जोनमा बस्न खोजे पनि, आफूलाई डिस्ट्र्याक्ट गर्न खोजे पनि उहाँले सकिराख्नु भएको छैन। सो पास्टमा यदि तपाईँको पर्सनले तपाईँको लागि फाइट गरिराख्नु भएको थिएन, ओके, आफ्नो मनको सुनिराख्नु भएको थिएन, यो कनेक्सनको लागि स्ट्यान्ड लिइराख्नु भएको थिएन, तपाईँलाई चुज गरिराख्नु भएको थिएन भने अब चाहिँ तपाईँको पर्सनले गर्नुहुन्छ। लाइक अहिले पनि गर्न सक्नुहुन्छ, अहिले पनि त्यो चाहना छ उहाँको, बट यति धेरै आफूलाई होल्ड ब्याक गरिराख्नु भएको छ नि उहाँले, लाइक अननेसेसरी ओभर थिङ्किङ, अननेसेसरीली नै उहाँले आफ्नो पनि टाउको दुखाइराख्नु भएको छ एन्ड तपाईँको पनि उहाँले टाउको दुखाइराख्नु भएको छ। उहाँलाई चाहिँ त्यही डर छ है कि तपाईँले रिजेक्ट गर्ला, तपाईँले रिभेन्ज लिएला, तपाईँले उहाँलाई एक्सेप्ट नगर्ला, उहाँले सायद तपाईँलाई डिजर्भ गर्नु हुँदैन। एन्ड एउटा डर चाहिँ फेरि उहाँले तपाईँलाई डिसपोइन्ट गर्नुहुन्छ कि, फेरि उहाँले तपाईँलाई मिसट्रिट गर्नुहुन्छ कि, उहाँले केही गलत भन्नुहुन्छ कि, उहाँले केही गलत एक्सन लिनुहुन्छ कि। सो त्यो सब डरमा तपाईँको पर्सन एकदमै बसिराख्नु भएको छ। एउटा डिसिजन उहाँले लिन सकिराख्नु भएको छैन, एक्सन लिन उहाँले सकिराख्नु भएको छैन। ओके, let's see तपाईँको पर्सनको एक्सन तपाईँलाई लिएर के हुनेवाला छ। ओके, let's see तपाईँको पर्सनको एक्सन तपाईँलाई लिएर के हुनेवाला छ in the future. Okay, Five of Wands. तपाईँको पर्सन तपाईँको लागि लड्नुहुन्छ, आफूसँग पनि अरूहरूसँग पनि। ओके, सो डिभाइन इन्टरभेन्सन चाहिँ यहाँ हुनेवाला छ। ओके, डिभाइनले चाहिँ इन्टरफियर गर्नेवाला छ, तपाईँको पर्सनलाई एउटा पुस डिभाइनले दिनेवाला छ एक्सन लिनको लागि। एन्ड तपाईँको लागि उहाँ लिटरली फाइट गर्नुहुन्छ। सो तपाईँहरूको कनेक्सनमा हिलिङ आइरहेको छ, ब्यालेन्स आइरहेको छ। Do not worry, टाइमिङलाई ट्रस्ट गर्नुहोस् एन्ड प्लिज वेट गरेर नबस्नुहोस्, आफ्नो लाइफ इन्जोय गर्नुहोस्, आफूलाई माया दिनुहोस्, आफूलाई बेटर बनाउनुहोस्, आफ्नो ग्रोथमा फोकस गर्नुहोस् एन्ड जस्ट लाइक आफ्नो लाइफ इन्जोय गर्नुहोस्। ओके, तपाईँहरूको कनेक्सन एकदमै मिररिङ देखिरहेको छु। सो जति तपाईँ आफूमा फोकस गर्नुहुन्छ, आफूलाई हिल गर्नुहुन्छ, त्यति नै छिटो तपाईँहरूको रियुनियन हुन्छ। किनभने रियुनियन हुन्छ, यो डेस्टिन्ड नै हो, तर कति छिटो हुन्छ कति ढिलो हुन्छ त्यो तपाईँमा नै भर पर्छ। ओके, सो सोल कनेक्सन हो, सोल कन्ट्र्याक्ट हो, त्यसैले अरू कनेक्सनहरू जस्तो होइन। ओके, एन्ड तपाईँहरूको कनेक्सन चाहिँ ओके रियुनियन भन्दा पनि आफ्नो ग्रोथलाई लिएर हो। सो जति तपाईँ आफूमा फोकस गर्नुहुन्छ, आफ्नो हिलिङ आफ्नो ग्रोथमा फोकस गर्नुहुन्छ, त्यति नै छिटो तपाईँको पर्सनको अवेकनिङ पनि हुन्छ एन्ड तपाईँहरूको रियुनियन पनि हुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.